दर्शक महानुभाव नमस्कार। समाचारपाटी बायो अन्तर्गत आज हामीले साहित्यकार झमक कुमारी घिमिरेको जीवनी लिएर उपस्थित भएका छौँ। यहाँहरूले यो जीवनी हेरिसके पछाडि तपाईलाई झमक कुमारी घिमिरेको बारेमा के लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को श्रृङ्खलामा कसको जीवनी सुन्न मन छ अथवा हेर्न मन छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। झमक कुमारी घिमिरे। झमक कुमारी घिमिरेको जन्म सन् 1980मा कचिरे धनकुटामा भएको हो। उहाँ प्रतिभाशाली नेपाली महिला स्रष्टा हुनुहुन्छ। मस्तिष्क रोग सेरेब्रल पाल्सीद्वारा पीडित घिमिरे उक्त रोगद्वारा पीडित विश्वकै 10 प्रतिभावान साहित्यकार मध्ये एक हुनुहुन्छ। जन्मेदेखि नै हात गोडा नचल्ने, उभिन, हिँड्न, बोल्न नसक्ने तर सुन्न र बुझ्न चाहिँ उहाँ सक्नुहुन्छ। खुट्टाको 3 औँला मात्र चल्ने उहाँले तिनै 3 औँलाको सहयोगले धेरै रचना प्रकाशित गरिसक्नु भएको छ। औपचारिक शिक्षा पाउन असमर्थ घिमिरेले घरमा भाइ र बहिनीले पढेको र लेखेको देखेर अनि सुनेरै आफ्नो क्षमता विकास गर्नुभयो। उहाँको 2053 सालदेखि लेखनमा रुचि बढेको हो। कान्तिपुर र ब्लास्ट टाइम पत्रिकामा उहाँका नियमित स्तम्भहरू पनि छापिने गरेका छन्। झमकले प्रबल गोर्खा दक्षिण बाहु चौथो लगायत दर्जनौं पुरस्कार एवं सम्मान प्राप्त गर्नुभएको छ। 2037 साल असार 21 गते शुक्रबार धनकुटाको कचिडेमा बुबा कृष्णबहादुर घिमिरे र आमा आशादेवी घिमिरेको छोरीको रूपमा जन्मिनुभएका झमकको बाल्यकाल अत्यन्त कष्टकर थियो। लोला हातगोडा र विकलाङ्ग शरीर लिएर कति छाक भोक भोकै बस्ने परिवारमा जन्मिनु भएकी झमकलाई जन्मने बित्तिकै स्वजनले मुर्कुट्टा भने। दशैंमा टीका लगाएर उनलाई चाँडै मरेस भन्ने सम्मको आशिक दिए। उनले कुनै पाठशाला र गुरुबाट सिक्न पाइनन्। सिक्न खोज्दा तैँले सिकेर के गर्छस् भने। गोडाको बुढी औँलाले छरछरी रगत निकाल्दै भुइँमा कपुरीक लेख्दा भुइँ भत्काई भनेर गाली गरे। गोलले लेख्दा ऋण लाग्छ भनेर गाली खाइन्। अरू बालकहरू पढेनन् भनेर कुटाई खान्छन्, उनी पढिन् भनेर कुटाई खान्थिन्। कापी कलम माग्दा उनले कुटाई खाइन्। उनको कहिलेकाहीँ ओठमा उम्रिएको हाँसो पनि धेरै नहाँस भन्ने आदेशमा बिलाउँथ्यो। जोखाना हेर्नेले सन्तान पिर्छे भने। मान्छेले उनलाई अलच्छिनी भनेर बाटो छले। 5 वर्षको हुँदा भात खुवाई दिने बजु मरेपछि गोडाका औँलाले मुछेर भात खान थालिन्। आफैले बिस्टा पुछ्ने प्रयत्नमा बिस्टामा लटपटिन्थिन्। भोकै प्यासै नाङ्गै अधिकांश एकाकीपनमा हुर्किसकेपछि 9-10 वर्षको हुँदा घर बनाउन आएका सिकर्मी डकर्मीबाट फाटेको लुगाबाट देखिने गुप्ताङ्गमा ताकेर ढुङ्गाका मसिना गिर्खाले हानी मागेर र कुरीकुरी भनेर गरेको यौन शोषण सहने जस्ता अनेक आपद विपद सहँदै उनी हुर्किन्। संकल्प, सम्झना, बाछिताहरू, मान्छेभित्रको योद्धा, जीवन काँडाकी फूल जस्ता उनका 11 पुस्तक प्रकाशित भइसकेका छन्। जसमध्ये आत्मपरक निबन्ध संग्रह जीवन काँडाकी फूलमा उनले आफ्नो भोगाई, आफ्नो बाल्यकालमा स्व अध्ययन गर्दा पार गरेका ती कठिनाईहरू व्यक्त गरेकी छिन्। उनले यही कृति मार्फत दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार र सम्मान प्राप्त गरिसकेकी छिन्। जसमध्ये प्रबल गोर्खा दक्षिण बाहु चौथो र मदन पुरस्कार पनि पर्दछन्। मदन पुरस्कार पाउने घिमिरे पारिजातपछि दोस्रो महिला हुन्। कान्तिपुर र ब्लास्ट टाइम पत्रिकामा उनका नियमित स्तम्भहरू छापिएका छन्, छापिने गरेका छन्। उनको सङ्घर्ष, सिक्ने र गर्ने क्षमता प्रत्येक मानिसका लागि प्रेरणादायी छ भने उनले जीवन र समाजलाई नयाँ उचाइमा उठाएको यो अवस्थालाई नेपालका तमाम फरक क्षमता भएका व्यक्तिहरूलाई प्रेरणा र शारीरिक रूपमा सक्षम भएकोमा गर्व मात्र गर्नेलाई चुनौती जस्तो भएको छ। दर्शक महानुभाव, आज हामीले झमक कुमारी घिमिरेको छोटकरीमा जीवनी प्रस्तुत गर्यौं। झमक कुमारी घिमिरे तपाईलाई कस्तो लाग्छ, उहाँका कृतिहरू कस्तो लाग्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अर्को भिडियोमा कसको जीवनी हेर्न र सुन्न मन छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी हेर्दै गर्नुहोस्। तपाईको बाँकी पल सुखद रूपमा बितोस्। नमस्कार।